हेलो आदरणीय दर्शक श्रोता, तपाईँलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आज चाहिँ म पूर्वको प्रसिद्ध धार्मिक स्थल ताप्लेजुङको पाथिभरामा आइपुगेको छु हैन। तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्डमा है। यहाँ चाहिँ पूर्वको एकदमै प्रसिद्ध धार्मिक स्थल ताप्लेजुङको पाथिभरा क्षेत्र हो है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ दर्शनार्थीहरूको घुइँचै छ हैन, आउने क्रम जारी नै छ, दर्शन गर्ने क्रम जारी नै छ हैन, लाखबत्ती बाल्ने क्रम जारी नै छ, लाखबत्ती बाल्ने क्रमहरू पनि एकदम जारी नै छ हैन। दर्शनार्थीहरू विभिन्न देशको विभिन्न जिल्लाबाट पाल्नु भएको छ हैन। त्यसकारण सबैजनाले आफ्नो एउटा भाकल गरेर आउनुहुन्छ यो क्षेत्रमा हैन। तसर्थ सबैजनाले यस क्षेत्रमा आएर आफ्नो पाथिभरा देवीको दर्शन गर्नुहुन्छ अनि आफ्नो मनोकामना पुरा भएको पनि प्रायःजसो दर्शनार्थीले हामीलाई बताउनुहुन्छ है त।
हेलो आदरणीय दर्शक श्रोता, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो प्रसिद्ध धार्मिक स्थल पाथिभरा जाने बाटोमा हैन। गेटदेखि अलिकति मासतिर तल तपाईँहरूले गेट देख्न सक्नुहुन्छ, त्यहाँदेखि अलिक मासतिर कान्छी थान रहेको छ। यहाँको चाहिँ एउटा छुट्टै खालको महत्त्व रहेको छ हैन। सबैभन्दा पहिला तपाईँहरू पाथिभरा आउँदै हुनुहुन्छ भने कान्छी थानमा दर्शन नगरी सिधै माथि मूल थानमा गएर दर्शन गर्नुभयो भने त्यति राम्रो आशीर्वाद पाइन्न कि भन्ने एउटा मान्यता रहेको छ। त्यसैले गर्दाखेरि यहाँ अनिवार्य जो कोही दर्शनार्थी आउँदै हुनुहुन्छ यो कान्छी थानमा चाहिँ दर्शन गर्नुहोला है त। प्रसिद्ध धार्मिक स्थल जाने बाटोमा चाहिँ तपाईँले विभिन्न ठाउँमा हैन यसरी चर्पी निर्माण गरिएको छ, जाने बाटो पनि निर्माण गरिएको छ। तपाईँले गाह्रो साह्रो भएमा तपाईँले चर्पीको युज गर्न सक्नुहुने है। पाथिभरा जाने बाटोको दृश्यहरू हेर्दै तपाईँहरू अहिले लगभग लगभग मन्दिरको नजिक हामी आइपुगिसकेका छौँ। मिलन चौतारो भन्ने ठाउँमा चाहिँ हामी यो बाटो हामी दृश्य देख्न सक्नेछौँ। फुङलिङ बजारदेखि मासतिर रहेको सुकेटा एयरपोर्ट, त्यसै गरी तल तपाईँहरूले देख्न सक्नुहुनेछ दृश्यमा फुङलिङ बजार लगायत विभिन्न मनोरम दृश्यहरू तपाईँहरूले अवलोकन गर्दै पाथिभरा दर्शनमा जान सक्नुहुन्छ तपाईँहरूले है त। त्यस्तै गरी म देखाउन चाहन्छु हैन, यो तपाईँको पाथिभरा दर्शन गर्न आउँदाखेरि यहाँको अल्टिच्युड, यहाँको तापक्रम चाहिँ एकदमै शून्य अवस्थामा हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न मान्छेहरूलाई यहाँ लेक लाग्ने कारण हुन्छ, कोही वृद्ध अवस्थाको मान्छेहरू आउँछ, त्यसको लागि यहाँ विभिन्न खालको चाहिँ बोक्ने यातायातहरू रहेको छ। तपाईँहरूले पनि सम्पर्क गर्न सक्नुहुनेछ। बाटैभरि तपाईँको भारी बोक्ने भरियाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ हैन। तपाईँहरूलाई कस्तो खालको समस्या पर्यो भने तपाईँहरूले जहाँ तपाईँलाई समस्या पर्छ त्यहीँनिर तपाईँहरूले भरिया पाउन सक्नुहुनेछ है त। यो चाहिँ हिमाली बोक्ने यातायात है, यो चाहिँ तपाईँको यसको सुविधा रहेको छ यस ठाउँमा। हामी यति बेला बोक्ने यातायातको साथमा हैन पाथिभरा मन्दिर दर्शनमा आउने यात्रीहरूलाई हामी बोकेर चाहिँ यसरी उकालोमा लाँदै गरेको दृश्य तपाईँहरूले भिडियोमा देख्न सक्नुहुनेछ हैन। विभिन्न दर्शनार्थीहरू कोही दर्शन गरिसकेर फर्किँदै गरिरहनु भएको छ, कोही दर्शनार्थी भने तपाईँको दर्शन गर्नको लागि उकालो गइराख्नु भएको छ। हामी भने आफ्नो तपाईँको काममा तल्लीन छौँ हैन। उकालोमा दर्शनार्थी बोकेर हामी निरन्तर उकालो चढिरहेको छौँ। अलिकति गाह्रो भइरहेको छ र पनि अब केही छैन, गर्नुपर्ने हुन्छ बाध्यता हैन। त्यस्तै छ। सबै दर्शनार्थीहरू तपाईँहरू को को आउँदै हुनुहुन्छ तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। अनि तपाईँहरूले पनि तपाईँहरूलाई आवश्यक अनुसार हैन भरियाको व्यवस्था रहेको छ यहाँनिर हैन। तपाईँहरूले मिलाएर आफूलाई आवश्यक परेको खण्डमा तपाईँहरूले आफ्नो सुविधा लिन सक्नुहुनेछ हैन। उकालोमा एकदमै गाह्रो हुन्छ, सबैको समस्यालाई मध्यनजर गर्दै हामीले चाहिँ भरियाको व्यवस्था गरेको छौँ। यहाँ तपाईँको लगभग लगभग पाथिभरा मन्दिर परिसरमा सिजनको टाइममा हैन, नौराथाको टाइममा लगायत हाम्रो तपाईँको रामनवमीको टाइममा हैन, चैत वैशाखको टाइममा चाहिँ भरिया पनि एकदमै प्रशस्त पाउन सक्नुहुनेछ। त्यसभन्दा उता पनि अरू महिना अफ सिजनमा पनि तपाईँले भरिया चाहिँ पाइरहनुहुनेछ होइन। अहिले हामी तपाईँको यस पाथिभरा क्षेत्रमा 150 जना भरियाको सङ्ख्या रहेको हाम्रो सहकर्मी साथीले बताउनु भएको छ होइन। म चाहिँ नयाँ नयाँ आएको छु यहाँ काम गर्नको लागि, त्यही भएर मलाई त्यति राम्रो ज्ञान छैन होइन। उकालोमा हल्का पानी पनि परिरहेको थियो। साथमा एकजना मेरै साथी होइन, भरिया भनौँ, मेरै साथी पनि आउँदै हुनुहुन्छ।
ल है हाम्रो टिमै यहाँ चाहिँ गाह्रो छ उकालोमा होइन, उकालोमा जानुपर्छ यसरी बोक्ने यातायात भन्छ यहाँको।
एकदम गाह्रो भइरहेछ। उहाँ दर्शनार्थी चाहिँ तपाईँको आसाम मणिपुरबाट आउनुभएको रहेछ होइन।
अब सबैले लाज गर्छ होइन,
मणिपुरबाट, मैले आसाम भने मणिपुर भन्ने छुट्टै स्टेट रहेछ इन्डियामा होइन, उहाँबाट नेपाली आउनुभएको रहेछ।
म चाहिँ जे गरे पनि आफ्नो झलकमा राख्नु होइन।
उहाँ चाहिँ आज अलिकति लेक लागेको कारणले गर्दाखेरि उहाँ चाहिँ हिँड्नु सक्नु भएन, त्यसकारण उहाँले भरिया युज गरेर दर्शन गर्नको लागि जाँदै हुनुहुन्छ होइन।
निकै छ अब मन्दिर पुग्न। हजुर होइन नि, त्यो टुप्पोदेखि अझै माथि जानुपर्छ। गएको भए आज मौसम पनि त्यति राम्रो छैन, बिहान पानी परेर भर्खर रोकेको छ।
मौसम आज अलिकति गडबड गडबड खालको छ, पानी परेको भन्दा पनि अलिक धुम्म धुम्म छ।
म चाहिँ यता छु।
त्यस कारणले गर्दाखेरि हामी उकालो गइरहेको छौँ। निरन्तर हामी निरन्तर आफ्नो कर्तव्य पुरा गर्नको लागि उकालो चढिरहेको छौँ दर्शनार्थी बोकेर होइन। दुईजना हामी थुप्रै छौँ, तर भिडियोमा आउन अलिकति अप्ठ्यारो मान्नुहुन्छ अरू साथीहरू भने, त्यस कारणले गर्दाखेरि हामी दुईजना चाहिँ उकालो लागिरहेको छौँ। एकदमै गाह्रो हुन्छ होइन, र भए पनि आफ्नो कर्तव्य पुरा गर्नै पर्यो।
ए लास्टै गर्मी ठाउँमा आउनुभएको रहेछ नि,
हिँड हिँड हिँड, कस्तो अप्ठ्यारो हुन्छ।
गाह्रो हो।
मलाई त खुसी नै छ, युट्युबमा पनि सिक्ने भए।
भतिजलाई खुसी नै छ अरे।
खुसी नै छु म।
मलाई दुईतिरै फाइदा भयो भने
दुईतिर फाइदा हो।
युट्युबमा पनि छिरे, किताबमा पनि लेखिने भयो भनेपछि त डबल फाइदा भयो। यो सामेल गरेपछि 10वटा हुन्छ अनि मेरो पुस्तक पुग्छ। नेपालकै छ धेरै चाहिँ।
ल यात्रा, आज पाथिभराको यात्रा। गाई पनि आउँदैछ माथि। अब हाल्ला जस्तो भयो त आमालाई त। अरे अरे अब हेर्नु त सिङ थुप्रै गोठै झार्नु भएको रहेछ नि त। ल आहा, गाईहरू झर्दैछ है, अप्ठ्यारो छ गाईहरू। गाईहरू आयो, गाई आयो भन्नु। अरे अरे यो त सिधै आयो त। सिधै आउनु खोज्छ त यहाँनिर त। ल सिधै आउनु खोज्छ त मान्छेतिर। खै भतिज कहाँ गयो? ल उकालो एकदम गाह्रो भइरहेछ। ल ल नानीलाई मिलाइदिनु पर्ने भयो, झर्ला जस्तो भयो भाइ। एकछिन है,
योपालि हाम्रो बोकाको छु, फेरि बिहिबार डरले आउँछु कि
ठाडो उकालो छ।
भाइले सोध्दै थियो, तपाईँ त एक्लै आउनुभएछ त। म एक्लै हिँडेको नि।
पुस्तकहरू लेख्नुहुन्छ तपाईँ?
हजुर
ए ल ठिकै छ। आज संजोगवश यस्तो हिँड्नु सक्नु भएन, अब के गर्नु होइन,
होइन, आँट चाहिँ गरेको थिएँ हिँड्छु भनेर, तर दबाई ल्याउनु बिर्सेछु ग्यास्ट्रिकको।
जसरी पुग्नु। ए ल
अनि त्यसले गर्दाखेरि
होइन नि, ठुलो घन्टी हो, ठुलो घन्टी हो होइन। त्यस पछाडि अनि हल्का तेर्सो आउँछ।
आइपुग्यो भनिदिनु न।
आइपुग्यो त आइपुग्यो नि, तर थोरै टाइम लाग्छ। त्यो घन्टी बजेकोबाट त तेर्सो नि फेरि
हाल्छु। म त फर्किने पनि बेला भइसक्यो, के गर्ने, बालबच्चा केटाकेटी लिएर आएको छ।
आत्तिनु हुँदैन हौ। भोलि पुग्नुहुन्छ घर 4 बजीतिर।
ठिकै छ, मलाई तनाव छैन। आज बेलुका ताप्लेजुङ गएर बस्ने हो।
अब ठुलो
त्यो घन्टी भएको हो त्यो
घन्टीबाट चाहिँ तपाईँलाई थाहा छ त ठुलो घन्टी भन्ने होइन? त्यही ठुलो घन्टीबाट
Baba, Baba finger,
बाबा यहाँ छु बेटा।
Baba finger, Baba finger, what do you? I finger, I think.
Hello Manbahadur sir, ठिक छ? क्यामराम्यान लडी मर्छ। ठिक हो।
फेसबुकमा।
Hi, hello.
गरौँ न, के हुन्छ ल। प्रायोजन भारी बोक्दा बोक्दा गल्यो।
खाना खाँदै हो।
ल ल हामी मन्दिर पुग्नु आँट्यो, मेन मन्दिर
Boy, Papa,
ट्रसको भित्र छौँ होइन। अब 2-3 मिनट लाग्छ।
Baba.
ल माथिको उकालो सकेपछि पुगिन्छ है मन्दिर, पाथिभरा मन्दिर।
हामीले यहाँ दिनु मिल्दैन।
ल यो चाहिँ पाथिभराको मेन गेट है, मेन प्रवेशद्वार, पाथिभरा मन्दिरको मेन प्रवेशद्वार यही हो। यहीँबाट सबै दर्शनार्थीहरू होइन यहाँबाट आएर चाहिँ यहीँबाट प्रवेश गर्नुहुन्छ। यहाँ माथि चाहिँ फेरि यहाँदेखि माथि चाहिँ किराँत धर्मको मन्दिर छ होइन, युमा माङहिम छ, यता माथिबाट जाने है। अनि तपाईँको यता पाथिभरा मन्दिरको मेन प्रवेशद्वार चाहिँ यही हो। अब यहाँबाट मेन छिर्ने होइन, दर्शनार्थीको लाइन लाग्ने ठाउँ चाहिँ हो तपाईँको यहीँ हो लाइन लाग्ने, सरी लाइन लाग्ने ठाउँ चाहिँ यही हो।
यता जुत्ता खोल्ने ठाउँ। ए कहाँबाट आउनुभयो? इटरीबाट? अनि हिजै हिँड्नुभएको होला होइन? बोल्नु नि के हुन्छ। ल जुत्ता खोल्ने ठाउँ होइन, अलि लजाउनु भयो हाम्रो दर्शनार्थीहरू। यहाँ चाहिँ बस्ने ठाउँ, पूजाको सामान बनाउने ठाउँ, यहाँबाट पूजाको सामान बनाउने होइन। त्यहाँबाट टक्क यहाँ पर धेरै सामान छ। अनि यता अनि पहिलो पूजा चाहिँ तपाईँको यहाँ गणेशको पूजा गर्छ। यहाँ पहिलो पूजा गरेर सेकेन्ड पूजा यहाँ हुन्छ होइन। यहाँ चाहिँ हाम्रो शिवको पूजा हुन्छ यहाँ चाहिँ सेकेन्ड पूजा। त्यस पछाडि यहाँ लाइनमा बस्नुपर्छ। अनि म तपाईँहरूलाई मेन मूल थान पाथिभरा मन्दिरको मूल थानमा पनि लगेर जाँदैछु। दर्शनार्थीको यहाँ लाइन छ होइन, यहाँ उहाँले चढाउनु भएको सामानहरू मन्दिरमा चढाउनु भएको। अनि यता चाहिँ तपाईँको लाखबाती बाल्ने ठाउँ यता छ है। यहाँ मूल गेट यहाँ छ, घन्टीहरू पनि छ होइन। यताबाट छिर्नुपर्छ। खास तपाईँको यहाँ लाइन देख्न सक्नुहुन्छ, यहाँबाट सट्ट यता छिर्ने। टक्क पहिलो पूजा त्यहाँ मूल थान त्यहाँ हो, देखाइरहेको छु म, जुम गरेर देखाउँछु होइन। मूल थान त्यता छ, त्यहाँबाट टक्क अलिअलि देख्नुहुन्छ त्यो रातो रातो होइन, घुम्टो, देवीको घुम्टो देख्नुहुन्छ रातो, त्यही हो मूल थान। त्यहाँबाट भित्र छिर्ने उता होइन। अनि यहाँ चाहिँ गेट हो। यहाँ देख्न सक्नुहुन्छ आदिवासी याक्थुम लिम्बूहरूको मुन्धुमी र संस्कृति आस्थाको पवित्र स्थल मुकुमलुङ हो भनेर यहाँ लेख्नु भएको छ है। अनि यहाँ चाहिँ तपाईँको मेन गेट, यहाँबाट हामी चाहिँ छिर्नु हुँदैन होइन। यही हो, तपाईँ यहाँ देख्न सक्नुहुन्छ पाथिभरा मन्दिरको चाहिँ मेन पाथिभरा माताको मूर्ति देख्न सक्नुहुन्छ तपाईँहरूले है। 3798 लगभग त्यति मिटरको उचाइमा रहेको छ। एकदमै चिसो छ अहिले। आज फुलपातीको दिन दर्शनार्थीको निकै भिड छ होइन। तर अलिकति देशमा अलिकति थोरै गडबड भएको कारणले गर्दाखेरि अलिकति दर्शक सधैँको तुलनामा दर्शनार्थीको चाहिँ अलिकति दर्शनार्थीको चाहिँ अलिकति कम भएको छ दर्शनार्थी आउने क्रम चाहिँ होइन। यता चाहिँ होम लाउने, तपाईँहरू आएर यता चाहिँ होम लाउने अनि चामल चढाउने होइन, आफ्नो आफ्नो भाकल हुन्छ। यहाँ होम लाउँदै हुनुहुन्छ हाम्रो माताहरूले होइन। निकै दिन भइसकेको छ अरे, मलाई चाहिँ यकिन थाहा छैन होइन कति दिन भयो उहाँहरू बस्नुभएको। त्यही हो, तपाईँले देख्न सक्नुहुन्छ यहाँको दृश्यहरू। अहिले अलि धुम्म धुम्म छ, मौसम त्यति राम्रो छैन होइन, राम्रो छ। लाखबाती बाल्ने ठाउँ चाहिँ यो हो। हाम्रो तीर्थयात्रीहरूले नै लाखबाती बाल्नुहुन्छ विभिन्न आफ्नो भाकल गरेर है। त्यही त यहाँ एउटा देख्न सक्नुहुनेछ यहाँनिर। यहाँनिर म तपाईँलाई देखाउन गइरहेको छु लिम्बू भाषाबाट ओत लेखेको झन्डा है, यहाँ छ है त। ल देख्न सक्नुहुन्छ है। तपाईँलाई यहाँ दर्शन गर्नु आउँदाखेरि होइन तपाईँलाई थाहा नहुन सक्छ कसरी गर्ने के गर्ने भनेर होइन। तपाईँले यहाँको समिति हाम्रो राजन महत राजेन्द्र भाइ हुनुहुन्छ होइन, उहाँलाई बुझेर गर्न सक्नुहुनेछ कसरी गर्ने के गर्ने होइन। यहाँ हाम्रो सुरक्षाबाट खटेको प्रहरी साथीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि सोधेर गर्न सक्नुहुनेछ है त। त्यस्तै गरी तपाईँहरूलाई म के देखाउन गइरहेको छु भन्दा यतापट्टि फेरि हाम्रो किराँत धर्मको चाहिँ यतापट्टि हाम्रो सेवा गर्ने ठाउँ, यहाँ मूल युमाको चाहिँ मूल थान हो। फेरि यता यहाँ चाहिँ किराँत धर्मको हाम्रो मूल थान, यहाँ चाहिँ हाम्रो भोग बलि दिँदैन है। तपाईँहरू आउनुभयो भने यहाँ माथि अलि माथि रहेको छ। यहाँ चाहिँ तपाईँको भोग बलि निषेधित क्षेत्र हो है किराँत धर्मको। तपाईँको यो युमा माङथान भनौँ न होइन। त्यस्तै गरी यहाँ योमा माङहिम, किराँत धर्मको योमा माङहिम है। तपाईँलाई म सबै देखाउँछु। अनि यहाँ चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ यो के हो भन्दाखेरि तपाईँहरूले यो भिडियो हेरेर भन्न सक्नुहुनेछ हाम्रो लिम्बूहरूकै एउटा ऐतिहासिक स्तम्भ होइन। अनि यहाँ हाम्रो चोतलुङ ढुङ्गा, त्यस्तै गरी यता पनि छ होइन। यो चाहिँ माङहिम है। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो किराँत धर्मको महागुरु फाल्गुनन्द लिङ्देनको शालिग हो होइन। तपाईँहरूले देख्न सक्नुहुनेछ। पाथिभरा मन्दिरबाट थोरै माथि आउनुपर्छ है उहाँको दर्शन गर्नुको लागि। तपाईँ जो कोहीले पनि दर्शन गर्न सक्नुहुनेछ, तर यहाँ चाहिँ एउटा कुरो भोग बलि चाहिँ निषेधित छ है त। यति कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। उहाँ मणिपुरबाट आउनु भएको रहेछ, भारत इन्डियाबाट। उहाँले बताउनुहुन्छ, मलाई चाहिँ राम्रो थाहा छैन उहाँको ठेगाना होइन। अनि उहाँले धेरै थुप्रै पुस्तकहरू लेख्नु भएको रहेछ, टिचर पनि हुनुहुँदो रहेछ उहाँ होइन।
हजुर।
तपाईँकोबाट अलिकति सुनौँ न है म्याम।
म पाथिभरा दर्शन गर्न आएको मणिपुरबाट, भारतको उत्तर पूर्वाञ्चल राज्यको अन्तिम छोर बर्माकै छेउबाट आएको हो।
हजुर हजुर
भाइहरूको आधी बाटोसम्म चाहिँ आइपुगेँ, तर त्यहाँबाट माथि चाहिँ आउन नसक्दाखेरि हाम्रो भरिया भाइहरूले सहयोग गरेर यहाँसम्म आइपुगेको छु।
हजुर
र भाइले मलाई के के गर्नुहुन्छ भन्दा म एउटा स्रष्टा हुँ। मणिपुरबाट नेपाली साहित्य परिषद मणिपुरबाट मेरो चारवटा कृतिहरू निस्केको छ।
हजुर,
दुईटा कविता सङ्ग्रह, एउटा गजल र एउटा आत्मा संस्मरण। फिलहाल म फेरि यहाँबाट फर्केर गएर गुवाहाटीमा प्रेस क्लबमा मेरो उपन्यास एउटा विमोचन हुँदैछ र भाइहरूले यहाँसम्म दर्शन गर्न आउनेलाई यति सहयोग गरिदिनु भएकोमा म एकदम धन्यवाद गर्छु। पैसाले पनि काम नगर्ने कामहरू गरिदिनु भएको छ आफ्नै देशमा बसेर, उहाँहरूलाई पनि धेरै धन्यवाद।
Thank you so much है म्याम। ल उहाँको उपन्यासहरू पनि पढिदिनु होला है।
यो तपाईँले देखिरहनु भएको स्तम्भ चाहिँ याक्थुङ लिम्बूहरूको च्याब्रुङ भन्छ नेपालीमा, यसलाई ढोल भन्छ होइन। यो चाहिँ लिम्बू याक्थुङहरूको
हिँड्दैन
विवाह हुँदाखेरि हामी बजाएर नाच्ने गरिन्छ।
ल है, अब झरिँदैछ ओह्रालो, फर्कै भयो। ल आउने जाने क्रम जारी छ। आइज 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 आइज। गाड पनि हिँड्दैछ एउटा गाड, चौडी गाई। चो चो हान्छ कि अरे।
हान्दैन।
ल।
अलि अगाडि आउनुहुन्छ कि जस्तो छ, तर एक नम्बर त जानु दुई नम्बर अलिकति।